हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। शर्मिला चाहिँ यहाँनिर जुठो भाँडा गर्दैछ, थालबटुको धुँदैछ,
साबुन सकेछ, जुठो भएरै जाँदै छैन।
खरानीले जाँदैछैन।
पन्जालाई यसलाई धुँदैछु नि, यहाँ मेरो हातमा टेप हालेको र पनि पानी पस्दैछ।
अब अर्को पन्जा आउँदैछ अनलाइनबाट, मैले अर्डर गरेको छु।
यहाँ घाउमा पानी पस्छ भनेर जोगाएको, पसिनै जाँदैछ।
कस्तो हुन्छ त्यसले चाहिँ
अनलाइनको सामान चाहिँ राम्रो हुँदैन होला है।
खासै राम्रो चाहिँ हुँदैन, तै पनि हेरौँ कति राम्रो हुन्छ भन्दै थियो।
कतिवटा सामानले पन्जा चाहिँ के राम्रो भएछ भने वारन्टीवाला पनि भन्छ होइन र?
एकदमै 5 वर्ष हो नि त
5 वर्ष वारन्टी नभए पैसा फिर्ता हुने होइन र?
भन्ने त गर्छ, तर त्यस्तो हुँदैन हौ।
पैसा फिर्ता हुन्छ हुँदैन। अरू सामानले खानु कुनै काम लागेन अनलाइनको सामान, पानी तताउने मास्कहरू पो।
जाडोमा थालबुको धुन चाहिँ राम्रो हुन्छ होला। तिम्माबाट यता हाम्रो नवीन भाइ र थमस भाइ पनि आउनुभएको छ। नवीन भाइ र थमस भाइ यता तिम्माबाट आज जङ्गल रुगालो टाइममा आज जङ्गल पर्खन जाने दिन शर्मिला पनि जान्छ। थमस भाइ चाहिँ धेरै समयमा भेट्यो नि, के हेर्नुसम्म हुनुहुन्छ तिम्मा गएर थमस भाइ चाहिँ। ओ भाइजी नमस्ते।
नमस्ते दाजु।
भाइजी नि पुरै रमाइलो खालको मान्छे, हामीसँगै पहिले मयङतिर बसेको है। भाइ सानै थियो त्यति बेला, नवीन भाइ पनि सानै थियो, यति ठुलो भयो, केटाकेटी थियो त्यति बेला। मैले भेट्दा त सानो थियो, कति ठुलो भइगयो अहिले त छोराको बाउ नै भइसक्नुभयो।
म त्यतिखेर हालसाल बच्चै थिएँ नि। अहिले चाहिँ
के गर्नु भएन भाइ।
भनौँ हुनु पर्दो रहेछ कहिलेकाहीँ है।
नवीन भाइ हाम्रो काइँला बाको छोरा है, काइँला कुप्री काइँला भन्छ नि, लीला बहादुरको छोरो उहाँ चाहिँ दुई भाइ हुनुहुन्छ। आज जङ्गल पर्खिन जाने त हाम्रो हात्तीमारी सामुदायिक वनको चाहिँ रुगालोको दिन हो। जङ्गलमा त्यहाँ चोरी तस्करी के हुँदैछ भने चाहिँ निगरानीमा हामी जाने गर्छौँ महिना महिनामा। अनि शर्मिला पनि जाँदैछ, म चाहिँ तलतिर काममा जान्छु। आज अलिकति घाँस काट्नु थियो यहाँ, भाइले काटिदिन्छु भन्दै हुनुहुन्थ्यो। भाइजी काटिदिनुहुन्छ त तपाईँले?
हुन्छ, म काटिदिन्छु न त।
ल त धन्यवाद भाइजी है त।
यो हो?
यो तल्लो घोरपिस हो, घोरपिस काट्नुपर्ने छ।
ए हुन्छ हुन्छ।
खुकुरी छ। यो के साह्रो कुरो फैलियो भाइ गाउँघरमा अहिले?
कुरो चाहिँ अलिअलि फैलिएछ है।
यो त पहिले तलतिर औलीतिर बेसीतिर मात्रै थियो, अहिले यो लेक लेकमासम्म आइपुग्यो है।
बाख्रालाई हो अङ्कल?
बाख्रालाई होइन, उसलाई हो, तल गाईलाई।
ए
फर्सु एक करोड खान छोड्यो। यो दुध चाहिँ यो घोरपिसको त मुन्टो के माथिल्लो त्यही सारेको मैले।
हजुर,
खोको त लगाएर रहेछ, जाडोमा चाहिँ खान्छौ।
प्रोसेस जारी छ।
कोसिस जारी छ भाइ, अब पैसा कमाउन विदेश जानु लाग्नु भएको छ। अब 2-4 वर्षपछि मात्रै भेटिन्छ फेरि। कुन देशमा?
हजुर, साउदी अरबिया
साउदी है, अरब अरब। हजुर
ठ्याक्कसँगले है त।
खुकुरी लाग्नुमा त हौ। अनि तपाईँको चाहिँ विनोद भाइहरू आउनुभयो, अनि विनोद भाइहरू लगेको हेर्नै भयो होला। तपाईँहरू आउनुभएको होइन? तपाईँ त
म त होइन,
रुपबहादुरसँग आएको हाम्रो माइलो।
अँ।
केटाहरू मसँग हिँड्दैन नि त खासै।
अनि तपाईँलाई देख्नुभयो विनोदले लगेकोहरू?
अँ।
अँ तिनी रोजे लाल ननी बारी लगेको पनि देख्नुभयो होला नि। थोरै नै लैजाउँ है, आँगनमा राखिदिनुहोस् न, म लान्छु। हजुर अँ लगाइदिनुहोस् न। अँ भत्तिसरै सघाइदिनु हो बिचरा।
हजुर हजुर, अँ घाँसै त खान पाउँदैन अहिले।
के छ नि त? होइन के त्यो अस्ति भनेको चाहिँ कि अब के भएन नि त यो।
अँ ल खाऊ घाँस, गजबले खान्छ रहेछ नि।
ल ल है, चिराउ त कति केजी निकाल्नु हो?
50 केजी जस्तो थियो,
50 केजी लगिसक्यो?
लगिसक्यो।
कसरी लग्यो केजीको?
मनको केजीको 1000ले
केजीको 1000 होइन होला।
बिहे आउँदैन होला।
हो।
मैले बाँधेकै भयो 10 महिना जस्तो।
यहाँ चाहिँ के खेती लाउनुहुन्छ फेरि?
आलु रोप्ने हजुर,
ए आलु रोप्ने? यसो गरेपछि मजाले फल्छ होला है।
कि बाँझै हो, खेती लाउनै छोडिसकेको नि।
बाँझै थिएन पहिला यहाँ? केजी त खतरा फल्यो।
भने कि बाँदरले दुःख दिएर नरोपेको, पुरै बाँदरले खाइहालेर।
अँ बाँदर फेरि यहाँ
फेरि यो थाँको लाउनै गाह्रो लाग्यो कि मलाई, यसको लागि।
बेसरी लाग्छ बाँदर।
अनि
यहाँ चाहिँ अब पछि फेरि चिराउ त लगाइदिनु कि एकचोटि फेरि
नहुने रहेछ हौ, लगाएकै हो,
सबै लगाइदिनु भएको थियो।
लगाएको थिएँ, उम्रिएन, झारले खाइहाल्यो सबै। त्यस्तो
त्यो फेरि त्यो लगाएकोमा आउँछ कि आउँदैन नि अब?
आउँछ
ऊ छ नि त है।
नि मान्छेहरू त आउँदैछ।
रहेछ। बन्दाकोपी त्यो त बाख्राले नभए पनि ठाउँमा मात्रै हो, नत्र चाहिँ खाइहाल्ने रहेछ नि। मैले 3 चोटि क्रस गरेँ भएको हजुर
खाइहाल्छ। बोक्ने कोपी लाने, लाने कोपी
लाने
नलाने, लानु नि तरकारी।
टाइम नै छैन अहिले नि, भरेतिर आइयो भने मात्रै गरौँ।
जोड खप्छ नि यो माथिल्लो हानेको यस्तै हो, खपेकै छ।
यही हो अनि
धेरै वर्ष उक्किसक्यो हावाले। चित्तमा कतै दुःख पाइन्थ्यो, यो यताको त फेर्ने बेला पनि भइसकेछ।
ठिकै छ अहिले, अलिक साल खपिहाल्छ।
हजुर के भयो सानोलाई यो
जाडोमा जिउ तताउँछ नि त।
जाडो छ है। ए चरा हान्नु पर्ने आज कता मिस्टेक। बिरालो साँच्ची कता कता गयो?
तलतिर लग्यो गाउँतिर कोही कोही
एउटा चाहिएको थियो अनि
भाइ लिनुहोस् त।
त्यस्तो पो भएर
नि
अङ्कललाई राखिदिनु।
मेरो हात त उक्किगयो हौ,
के भएर?
पानीले भेट्यो।
यसको चार्जर बक्स हुन्छ, चार्जर बक्स हुन्छ, चार्जर बक्समा
अटोमेटिक। साथीहरू त थुप्रै लमेनी पनि आएछ।
आएछ है।
तल देखिँदैछ कि होइन? साथीले लिइसक्नु
या त्यो पनि सिटर हो,
खेती सिरटार।
ए सिरुटा
सिटरमा धान फलेर है। पहेँलै सिटर,
तर हाम्रोमा के धान फल्छ हौ त दाँतिर हेर्दा राम्रो
सिटर देखिँदैछ एउटा,
अलिअलि।
देखिँदैछ नि।
देखिँदैछ।
के पो भन्नुभयो?
भूमि भिलेज, भिलेज ब्लक।
भिलेज
चिया चाहिँ हजुर खोइ त्यही नै
यही हो। आयो आयो।
पानी हाल्नु
चिया खाइयो है त जाडो मौसममा।
फेसबुकमा सेयर गरिदिनुपर्छ है यस्तो धेरैले हेर्छ।
आज साथीहरू पनि छैन कोही पनि, म एक्लै भएकोले जङ्गली मेन जङ्गलतिर सन्जयहरू कामतिर।
ल यसरी सेयर
टेप लैदिनु। चिसो पानीले भेटाएको उक्की गयो नि।
यो चाहिँ
निस्किनु जाने चाहिँ यो फेरि फ्याँकेर अर्को लगाउँछ कि
होइन हुन्छ।
त्यो पनि पानीले भेटायो नि। ती हालिदिनु नि।
गट्टु त आइहाल्यो नि। पल्लो भित्रतिर आइसक्यो होला। ल लाग्यौँ है हामी चाहिँ।
लागौँ अब ल हस् हुन्छ भत्तिज, लु
अब अहिले भरेतिर भेटौँला।
ल राम्ररी जङ्गल रुँगालो गरेर फर्किनुहोस् न, यतैबाट आउनुहुन्छ ल।
हुन्छ।
लु गएँ म पनि।
ल ल पाठासँगै पुऱ्याउनु त।
ओ पाठासँगै खेद्नु नि।
अब म पनि कामतिर झर्दैछु तलतिर। रोजन पो त भाइ त। ओ सेवा सर,
हजुर
आज त एक्लै भइयो रे सर, एक्लै म पनि सर आज त।
हजुर, माथि कता जानु भने तपाईँ?
साथी हजुर
माथि जाने भन्ने कुरा थियो त।
मासतिर गइनँ म।
ए जानु भएन?
हजुर भाउजू भयो मासतिर जङ्गल पर्खिनु।
ए ए हो जानुभयो?
हजुर जङ्गली मेन दाजु पनि जानुभयो।
ए त्यही भएर जानुभयो क्या अरे।
खै सरहरू चाहिँ जङ्गल मेन बा पनि जङ्गल पर्खिनु।
हाम्रो जङ्गलम्यान बाबा पनि जानुभयो होला। ए उमेश सर पनि जानुभयो होला है, त्यो जाने भन्नु त के
अनि उहाँहरू काठ काट्ने।
ए काठको लागि, ए काठको चाहिँ लागि।
हजुर म चाहिँ यहाँ हजुर ढुङ्गाहरू ओसाइराख्नु पऱ्यो।
ए रोजा सर र उहाँ। ए ए हुन्छ
ढुङ्गाहरू यसो बोकिराख्यो भने होइन भोलिलाई फेरि काम दिन्छ नि त, त्यसैले यसो ढुङ्गा बोक्नु पाइयो सर।
भोलिलाई होइन? हजुर हजुर हजुर, ढुङ्गा त भोलि त सक्छ त तपाईँको।
हजुर
खानु खानुभयो?
हजुर खाइसकेर सर। अरू सरहरू चाहिँ कता जानुभयो? ए अब म चाहिँ ढुङ्गा बोक्न सुरु गर्दैछु, स्टार्ट गर्दैछु ढुङ्गा बोक्नलाई। आज चाहिँ एक्लै नै छु, सबै साथीहरू चाहिँ आफ्नो काममा जानुभयो। ढुङ्गा आज बोकिराख्यो भने भोलि अलिक सहज हुन्छ, सजिलो हुन्छ काम गर्नुलाई। यो।
दामी।
माटो चाहिँ एकदम लिसाइलो, लिसो बराबर गजबको छ माटो। ठिक्क राख्नु यसलाई, यता के छ हाल्छ। ल गजब हो, आँखामा पस्नेछ,
आँखामा खतरा पस्यो नि यसको बालुवा।
गजब हौ। आमा हेट, यतिको चाहिँ गजब हुँदैन कसम। यी आँखामा पस्छ धुलो। अब चाहिँ भरिन लाग्यो है, भोलि चाहिँ भरिँदैछ।
भोलि फिनिस जीवन सरको घर रेडी,
भोलि चाहिँ जीवन सरको घर चाहिँ लास्ट फिनिसिङमा।
निवास रेडी हुने त
हजुर, जीवन थापा निवास
र हिजो पनि दुर्भाग्यले हतार हतार बनाउनु हुँदै
छैन आज त।
हिजो त मान्छे थियो नि त टन्नै,
आज नबनाउँदा हुने रहेछ।
आज सबै तिरैतिर गयो साथीहरू।
अझ बनाउनु पर्छ कि
अहिले झर्नु न त के खाने यसो प्लानिङ गरेर।
ठिकै छ,
पक्न फुच्ची त कहाँ जानु लाग्यो त नि?
यस्तो गरेर
ब्याट्री चाहिँ चार्जहरू किन नभएको?
ब्याट्रीहरू त यो एक्सपायर भएर ल ब्याट्री जानु लाग्छ अब चाहिँ। ढुङ्गा मात्रै बोकौँ कि भनेको फेरि हल्का लगाइराखौँ भनेर।
हाम्रो भूमिलाई चाहिँ एक्लै नै यस्तो काम गर्नुहुन्छ है।
हजुर, एक्लै आज चाहिँ सबै त साथीहरूले हेल्प गर्नुहुन्थ्यो। आज सबै साथीहरू बिच आफ्नो काममा खटिरहनु भएको छ, जानुभएको छ। म चाहिँ अनि यसो अब सिकाउनु घोचा तिखाउरो जान्ने बुझ्ने छुइनँ, हजुर म त भर्खर सिकाउरो भनेर भन्छ नि त, त्यसो हो नि त होइन।
यस,
हजुर, काठ काटी चोइटा हाँस खेलै गर्दा रिसाउँछन् कोही त, होइन तर पक्ष।
राम्रो छ है हाम्रो दाजुको। के भन्छ यसलाई दाजु? पालाम
यो त हाम्रो पूर्वेली घाँसे गीत,
कविता
घाँसे गीत
पूर्वेली भाका।
सुन्नु सक्नुहुन्छ है तपाईँहरूले गाइजहरू।
हजुर
खाजा खाने
हजुर,
के बनाउने हुने त्यो त?
करेन्ट चाउचाउ, करेन्ट चाउचाउ
ल करेन्ट चाउचाउ बनाऊ, हिजो पुग्छ, अरूले खाँदैनन्।
छैन धेर। कस्तो त अर्को चाउचाउ गरेर मोलेर खाऊ,
यहाँ मेन भनेको दाजुलाई खानिदिनु पऱ्यो नि, काम एक्लै काम गरिरहेको मान्छेलाई।
म चाहिँ
मोलेर खाऊँ न त है।
खाँदिनँ करेन्ट चाउचाउ त।
कतिजनालाई बनाउनु
जति छ त्यति बनाऊ। हिजोको पिटोवाला हो,
भाउजू हुँदैन जानु है? ए ऊ होइन भाइ, तर आगै फुक्नु सक्दिनँ।
तँलाई आएर फुकिदिन्छु म, पक्क उडाइदिन्छु। अनि आगो फुक्ने एउटा सक्दिनस्, काम गरी खान्छ, यसो गर्ने सक्दिनँ उसो सक्दिनँ।
के खालको नि
यसलाई है।
यसो गर्नु सक्दिनँ, यसो गर्नु सक्दिनँ। अहिले त्यहाँ डुलिन् भन्यो भने चाहिँ सबसे अगाडि उनीहरू नि
अरू चाहिँ सुतिराख्नु भएको छ।
ल चिसो चिसो मौसम
थोरै माटो अलिक पुगेन जस्तो तिर्सिरह त्यही भएर
उतापट्टि देखिँदैछ, यता मात्रै लगिँदैछ, उतापट्टि बेला बेला उता गएर
सेवा गरिदिनु न छोरा।
सेवा गर्दै सेवा है। के भयो अरे?
सेवा
आया भयो हो, आया भइरहेछ।
जाडोले बोल्नै सक्दैन, जाडो पनि के साह्रो जाडो।
दुःख
काकालाई चाहिँ जाडो लाग्दैछैन एक सरी भेषमा।
जाडो लाग्दैछ।
त्यो काम गरे गरे जाड्न लागेको नि है। है
जाडो छ भने
के चिर्दिछ अनि त्यो घाउ, त्यसको घाउ चिरिदिएको छ।
हजुर हजुर थोरै त्यही त सन्चो हुँदै छैन,
त्यही भएर चुप्प त्यो जाडोमा दुख्छ नि त झन्, त्यहाँ चुप्प लागेर बस्यो होला केटो है।
अब कहिले सन्चो।
त्यसो यतातिर खै यता घाउ आया भएछ,
यो चाहिँ सकिदिनु पऱ्यो। हिलो चाहिँ
ढुङ्गा पनि सकिसक्यो कि के हो काका? अब त
ढुङ्गा छ, ढुङ्गाले पुग्ने रहेछ, खल्लो कति छ ढुङ्गा चाहिँ मजाले हुन्छ।
हिलो सक्नु कि सक्ने
कसले रोजनलाई ऊ मागेको थियो नि टेप ह्यान्डी प्लस
त्यहीको अब यो मागेको ह्यान्डी प्लस।
कसले?
यहाँ हात काटेको छ जीवन सरको, अनि त्यही भएर
काकीले होला हौ,
होइन यहाँ काकीलाई त माथि नै छ रोजनलाई चाहिँ।
काकी
एकछिन दिनुहोस् न ल दाजु।
यहाँ चाहिँ हामीले माग्यो अघि।
ए जीवन सरले
त्यसो भने जस्तो सुने केलाङ केलाङ मान्छेभित्र।
सबै हो,
हजुर
कहाँबाट लिएर?
रोजनले किनिदिएको होला, माथि काकीलाई दिनेको छ अस्ति पनि।
ए ऊ तल थियो कि गइसक्यो?
सबै यहीँ हो र अनि।
पुष्पको आमाहरू
पुष्पाको आमाले त छैन, पुष्पामा त छ, गइसक्यो कि किन काका?
ए त आउनै हुने थियो नि, आएन के हो त, आउने चाहिँ हो नि त त्यो।
पुष्पा चाहिँ छ, आमाहरू चाहिँ छैन।
ए
ल बस्दै गर्नुहोस् ल, बस्दै
हस् हुन्छ भाइ,
यस बाई बाई,
गर्नुहोस् ल, बाई बाई गर।
आएकै छैन।
ओइ बाई बाई गर हौ ल।
बाई बाई कान्छ एकदम रच
साँच्ची माथि ढोका खुल्लै छ काका?
खुल्लै नै छ।
ए त्यहाँ मासु दिइपठाएको थियो, त्यहीँ राखिराख्छु ल भित्र।
के को मासु कसको काट्दैछ नि?
सुँगुर आज पूजा गरेको रहेछ हौ।
ए तल ए हुन्छ, त्यहाँ ढोकाहरू खुल्लै छ तपाईँको।
हजुर
उता कुरा गर्नु होला नि त, उता कुरा गर्नु होला नि त
हजुर के कुरा?
त्यो गोप्रो।
हजुर।
आहा जाडो हो, पानी पर्ला जस्तो भयो, के भयो मौसम चाहिँ जाडो। भोलि चाहिँ छापिने रहेछ, त्यति भयो। लगाइयो है त दुःख सुख। ढुङ्गा गजब गजबको ढुङ्गा रहेछ। ल कुद्न चाहिँ सकिँदैन है। अनि चियाहरू लिनुभयो त?
चियाहरू यसो तातो पानी चियाहरू ल्याउँ सर।
हजुर ज्यू। ए
मौसम यस्तो छ, च्यालेन्ज गरिरहेको छ। यसो उहाँ र म यो सिनको लागि डिस्कसन गरिरहेको छौँ, यो कसरी बेस्ट निकाल्न सकिन्छ भन्ने सन्दर्भमा।
हजुर ल ठिक छ सर, एकदम हजुर।
त्यस्तो छ हजुर।
चियाहरू लिउँ न त सर, तपाईँ लिनु भएन?
हजुर छ चिया लिएँ हजुर।
लिउँ न चिया सर।
हजुर मैले त लिएँ, मैले त 3 कप त लिएँ मजाले।
ए हो, ए हस् हुन्छ, म लिनु पऱ्यो अलिकति चिया चाहिँ सर।
छ अझै लिनुभयो लिनु है, त्यहाँ ग्लास पनि छ त्यहाँ। हजुर ग्लास यतापट्टि छ हजुर,
ए हस्, ए तातो छ है।
तातो छ चिया। हजुर ग्लास यतापट्टि छ।
ए हजुर हस्, चिया चाहिँ लिनु पऱ्यो चट्ट साथले होइन। ठिक छ है सर, लिनुभयो ल।
हजुर
स्पेसल भएछ एकदमै है, साह्रो गजब भएछ हौ। सर लिनु भएन है?
हजुर मैले त लिएँ 3 कप त हालिहालेँ चिसोमा।
पुरै काटेछ नि सर बुलेटले होइन, घाउ सानो देखिए तापनि तपाईँको आमै कस्तो दुख्दो रहेछ सर चिसोमा त।
काटेछ बुलेटले, दुखेको छ हो? त्यो लगाएर चट्टै लाउनुहोस् न।
अब त
ह्यान्ड्स प्लास्टले समाउँछ भने त हुन्छ,
ह्यान्ड पुस मात्रै हुन्छ।
के हो सर यो सिटामोल यसरी लगायो भने ठिक हुन्छ?
सिटामोलले ठिक हुन्छ होला सर। खै मैले त लगाएको छैन।
यसलाई चाहिँ मलाई यसो हेल्प गरिदिनु न, हातमै पऱ्यो अप्ठ्यारो, दाहिने हात मैले सञ्चालन गर्ने।
त्यो खोलेर अप्ठ्यारो है,
यहाँ पनि दबाई हुन्छ होइन यसमा पनि?
हुन्छ, यो त हुन्छ त्यही।
दबाई हुन्छ यसमा पनि।
यसलाई ठ्याक्कै त्यसमा पार्ने हो नि त। त्यो मलाई थाहा छैन कुनपट्टि छ, हेर्नुहोस् है कुनपट्टि छ।
यहाँनिर छ होइन, यसलाई यो यहाँनिर हो।
यसलाई कहाँ राखिदिउँ? ठ्याक्कै मिलाउनुहोस् है, ठ्याक्कै त्यहाँ हाल्नुहोस् है, त्यहाँ ठिक हुन्छ। ल ठिक छ, त्यसो भए त रुक्नुहोस् है, ठ्याक्कै सरेछ, ठिक छ अहिले होइन।
ठिक छ ल, फेरि
ल मैले यो तान्ने, दुख्न दुख्ला है मैले तान्दाखेरि।
दुख्दैछ,
कस्तो नआएको पापा, दुख्यो?
अलि दुख्छ, दुख्छ न, अब हाल्ने होइन त।
हो यसलाई पनि निकाल्छु।
दुख्यो सरी,
ठिक छ,
हेर्नुहोस् है दुख्ला है, दुखिरहेछ?
यता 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 यसरी
यहाँ समातेर गर्छु है त। अन्त कस्तो नआएको कि। ल ल ल भयो भयो,
ल खुन पायो।
खुन आएछ होइन, थोरै आयो, ठिक छ, किनभने सिटामोल छ नि त।
ल हो आयो। सिटामोल टाउको छ, अनि ठिकै छ यसमा।
हो।
ल अब लाग्नु पर्ला, जानु पर्यो।
जानुहुन्छ सर?
हजुर जानु पर्यो सर, अब के गर्नु सर, भोलि फेरि भेटौँ न सर।
ए हस् हुन्छ सर, ल भोलि भेटौँला। निकै माथि पुग्नुपर्छ, चिसो छ, आफ्नो ख्याल राख्नु होला सर।
हजुर निकै माथि छ। हस् सर, thank you. तपाईँहरू पनि राख्नुहोस् है यो मेरो झोला। ल त सरहरू अब छुट्याएको है सर।
हस् सर, ल
ल त लाग्नु पर्यो अब उकालीमा। ल त हस् त सरहरू।
हस् त।
म चाहिँ अब फर्किँदैछु। ल विजय र जितन भत्तिज पो कताबाट आउनुभएको भत्तिजहरू?
सिराप लिनु तरकारीहरू लिनु गएको सिरापहरू।
हजुर तरकारीहरू लिनु?
हजुर
ए जितन भत्तिज,
हजुर
विजय भत्तिज,
हजुर
ठिकै छ भत्तिजहरू त।
हजुर
पेचोकमा बसाइ?
हजुर, त्यहाँ काकालाई सघाउँदै गरेको नि
ए ल ठिक छ, गजब छ गजब। आमा साथीहरू निकै तगडा हौ, सुई सुईलाई नि हेर्न निकै छिटो छ हौ।
हजुर।
गजब रहेछ गजब।
ल्याउनु गएको म माथिसम्म बोकिदिन्छु।
झम्पाल बोकिदेऊ न त।
हुन्छ
यो झम्पाल चाहिँ भत्तिजले सघायो झम्पाल। उकालोमा त गाह्रो छ हौ। आमा ल चाउचाउ खाउँ न त भत्तिज।
हुन्छ
न भत्तिजले पनि हजुर ल चाउचाउ खानुहोस् न
ए हुन्छ। जेठो दोकानदेखि आउनु हुँदै गरेको?
भत्तिज। तल काममा
ए
गएको थिएँ।
ए घर बनाउनु।
हजुर घर बनाउन गएको नि।
हुन्छ। यस्तो मसला राख्नुपर्छ क्या भातसँग खानु। ए बोक्ता भातसँग खानु।
भातसँग
वाइ वाइ पो राखेको। वाइ वाइ।
चिसो पाउन सक्दैन, चिसो हो। ए
ए विजय खाऊ।
नि मिठो
डौलो
मिठो भयो त काका।
मिठो छ। ल हिँड न
यो त कता राख्नु काका?
त्यो गोजीतिर।
यार।
हुन्छ खाइसक्नु पऱ्यो यो त।
ल जीवन बिस्तारै
ल
ल ल जाने
आउनु है
काका यो बदाल
बदल त गोजीमा जता फ्याँक्नु हुँदैन हौ।
बोक्दैछु।
तकडा हौ हिँडाइ हौ,
हजुर काका।
रात पर्नु लागिसक्यो हौ।
दाजु तपाईँलाई होइन घरमा बस्नु होइन।
झम्पल त्यहीँ छोडिदेऊ न भत्तिज। ल त्यहीँ।
यहाँ काका
यता
किन काका?
अलिकति काम छ बारीतिर।
यताबाट तेर्सो छ बाटो चाहिँ, माथि काम छ भने मात्रै। छैन, यताबाट चाहिँ बिसाउनु एकछिन आराम।
कहाँदेखि?
बाख्रा आयो।
बाख्रा आयो नि, आयो।
कहाँ थियो आउँदा कि के गर्दै थियो नि?
यहीँ थियो नि। यहाँ एउटा बस्दैछ, एउटा पर बस्दै थियो।
इस्कुसहरू खाएन?
खायो होला नि।
खाओस् न त।
खाएन होला इस्कुस त।
अघाइरहेछ कि नअघाइने?
एउटा चाहिँ अघाइरहेछ, एउटा चाहिँ अघाएको छैन।
कुन चाहिँ अघाएछ?
सानो चाहिँ।
ल हाम्रो फार्म हाउसमा आइपुग्यो। अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्दैछु। फेरि अर्को भिडियोमा भेटौँला। Thank you so much for watching our video. हाम्रो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। र आज चाहिँ रात पनि पर्न लागिसकेको छ र आजको भिडियो चाहिँ यहीँ समापन गर्दैछु, अन्त्य गर्दैछु। See you next video. अर्को भिडियोमा भेटौँला। Okay, bye bye.
Bye bye.
Bye bye. Bye bye.
Bye bye.
Bye bye.
के बोक्यो मुखभरि चाहिँ?
Bye bye.